हाम्रो गाउँ त साह्रो घोडाको मुत गनाउनु थाल्यो यार।
अच्छा।
गोबर भन्नुहुन्छ होला जस्तो लागेको थियो।
यो गोबरै हो क्या, यो मुत गोबर एउटै हो।
यसको हिस्ट्री चाहिँ किन त्यस्तो भयो त्यो चाहिँ हामीलाई थाहा छैन, तर एक्चुली मलाई थाहा पनि थियो तर बिर्सेँ मैले।
क्या बक रहे हो?
भाइ के गरेको, उठी गुड मर्निङ भनिदिनु सबैजनालाई। Hello guys, welcome back to my new vlog. Guys, अहिले चाहिँ होइन साँझको 5:30 भयो होइन, बेलुकी पख। हामी चाहिँ अहिले कहाँ जाँदैछौँ?
ओहायो, अर्को स्टेट हो यहाँबाट।
यहाँबाट अर्को स्टेट हो क्या, ओहायो हो। यहाँबाट लगभग मलाई 6 घन्टा लाग्छ क्या। सो म, my wife, मम अनि भाइको साथमा हामी अहिले ओहायो जाँदैछौँ। घरमा छौँ, तपाईँको गाडीमा पस्यौँ र यहाँबाट अब सर र हामीलाई कति घन्टा लाग्छ?
लाग्छ नि 5-6 घन्टा।
6 घन्टा लाग्छ क्या। सो हामी अहिले हिँड्यौँ यार तपाईँहरूको साथमा होइन साथी हो। सर गाडी स्टार्ट भयो, लाग्यो बाटो। हेर्दै गर्नु होला, साथ दिनु होला, सपोर्ट गर्नु होला गाइस। यस्तै छ होइन अमेरिका लाइफ। हामी गाडीमा ग्यास पनि हाल्नुपर्ने छ, ओइल चेन्ज पनि गर्नुपर्ने अवस्था छ, तर जानै पर्ने भयो क्या, त्यही भएर नभए जाने थिएन, जानै पर्ने भयो।
हरामी हो।
अर्को कुरो आमाको दबाई हामीले फार्मेसीमा पिकअप गरेर अनि जानुपर्ने भयो क्या। यहाँबाट हाम्रो यता जानुपर्ने तर यता जानुपर्ने भयो क्या अहिले चाहिँ, किनभने दबाई पिकअप गर्न। सो अहिले चाहिँ फिलहालको लागि फार्मेसी।
लु गाइस, हामी चाहिँ आमाको दबाई पिकअप गर्न आइपुग्यो। अब यहाँबाट गाडीमा ग्यास लगाएर सो यहाँ 5 घन्टाको बाटो जाने हो।
फार्मेसी गाइस, ड्राइभ थ्रुमा छु होइन। हो, आमाको के को दबाई आमा?
ग्यास्ट्रिक।
ग्यास्ट्रिक।
भाइ पनि उठो, भाइ पनि उठो।
रोम रोम भाइयो।
भाइ पनि छ क्या। सो गाइस, गाडीमा I think भाइको नि फर्स्ट टाइम होला, लाइक लम्बा हो क्या, लामो हो।
पिट्सबर्ग गएको क्या 3 hours.
Pittsburgh is 2 hour. 3 hour, now 6 hour.
तर त्यतिखेर कत्रो हिउँ परेको थियो, हामी 4 घन्टामै पुग्यौँ भन्दा नि हुन्छ।
राति हिँड्ने मेरो सुपर पावर चाहिँ यो हो, राति हिँड्दा।
तपाईँको सुपर पावरको एकपट्टिको खुट्टा कहाँ गयो?
यसको स्टोरी छ गाइस, 3 दिन लाग्छ यसको स्टोरी सुनाउन मलाई।
अच्छा।
गाइस, यसको स्टोरी चाहिँ नि मैले अल्छी अल्छी गरेँ बनाउन होइन, तर यो चाहिँ कतार एयरवेजमा आउँदाखेरि बालीबाट लाएर सुतिरहेको थिएँ होइन, निदाइरहेको थिएँ, झरेछ कहिले कहिले लात्ती पनि हानेछु, सबै थोक भयो कि। तर मैले होइन, मेरो बेबीले।
काम गर्ने भालु, गाली खाने मकालु भनेको यही हो।
बेबी, हाम्रो गाउँ त नि,
मलाई थाहा छ, तपाईँले के भन्न आँट्नुभयो?
हाम्रो गाउँ त साह्रो घोडाको मुत गनाउनु थाल्यो यार।
अच्छा।
गोबर भन्नुहुन्छ होला जस्तो लागेको थियो।
यो गोबरै हो क्या, यो मुत गोबर एउटै हो।
लु गाइस, अब चाहिँ हामीले गाडीमा ग्यास लगायो बाटो लाग्यौँ होइन। अहिले चाहिँ ठ्याक्क कति बजी भयो भने 6 बज्यो भन्दा पनि हुन्छ, 5:50 भयो। अनि हामीलाई अहिले भरे बेलुकाको 11 बजी पुग्ने देखाएको छ। जम्मा जम्मी 5 घन्टा 11 मिनट्स देखाएको छ। तर अब सुसु गर्न निस्किँदा ओर्दा 12 बजी पुग्ने रहेछ हामी। भाइ पनि उठेको छ, अब रमिता हेर्दै बस्छ अब भाइ यहाँ।
जान्छु गाइस, अब हामी निकै टाढा छ यार आमा।
अनि फेरि हामीहरूको चाहिँ बिग प्रब्लम छ, बेलुका भएपछि सुदनको दुइटा धन्नुले त्यति धेरै काम गर्दैन।
त्यही भएर त म सोध्छ खुट्टा भाँचेकै भए पनि।
हाई बेबी, हाई, कहाँ हिँडेको हँ?
भाइको कन्डो दुख्छ भरे।
अच्छा।
लु गाइस, हामी चाहिँ स्टेट कलेजको बाटो आइपुग्यौँ होइन। यो बाटो भनेको चाहिँ, यो बाटोले चाहिँ सिधै ओहायो लाने बाटो हो होइन। अनि अर्को रिजन हेर्नुहोस् न, कस्तो राम्रो भ्यू छ। यो समरमा त झन् साह्रो क्या राम्रो देखिन्छ। अनि यो बाटो अलिकति हिँड्दाखेरि उहाँनिर साइडमा स्ट्याचु अफ लिबर्टी आउँछ। त्यो चाहिँ सानो मिनी स्ट्याचु अफ लिबर्टी हो होइन। यसको हिस्ट्री चाहिँ किन त्यस्तो भयो त्यो चाहिँ हामीलाई थाहा छैन, तर एक्चुली मलाई थाहा पनि थियो तर बिर्सेँ मैले।
क्या बक रहे हो?
तपाईँलाई थाहा छ किन त्यहाँ राखेका हुन्?
I have no idea.
यो पेन्सिल्भेनियाकै मान्छेहरूले राखेका हुन् होइन, फर सम रिजन राखेका हुन्। तर म हिजो अस्तिसम्म थाहा त मैले बिर्सेँ किन राखेका थिएँ।
लिबर्टी, यो लिबर्टी त न्युयोर्कमा हुनुपर्ने हो नि त।
अँ।
तर यहाँ के भएर भयो?
थाहा छैन, थाहा थियो बिर्सेँ।
Oh my God, bro. Oh, hell no.
मैले तपाईँहरूलाई कुन स्ट्याचु अफ लिबर्टी भनेको भने नि, एकैछिन है, कि छोडियो अघि?
छैन। ओ।
छोडियो।
ओ, यो।
छेल्यो।
छेलियो, देखिएन होइन, तर मैले साँच्ची साँच्ची बोलेको, ढाँटेको होइन, उहाँ देखेको थियौँ हामीले सेतो।
अच्छा।
यो क्यामेरामा कस्तो देखिरहेको छ गाइस? ए देख्यो, अब देख्यो।
ऊ यहाँ, ऊ यहाँनिर देख्यो, सिधा।
क्यामेरामा कस्तो आइरहेछ गाइस है, तर यहाँ नेकेड आईले चाहिँ सुपर देख्ने ठाउँ हो क्या।
दामी आउँछ। तर यो क्यामेरामा चाहिँ हामीले आँखाले देखेको कुराहरू आउँदैन। अनि
बेबे, यो हिँडिरहेको बेलामा नि यो पङ्गै झर्नु भने के हुन्छ?
किन सोच्नु त्यस्तो?
मलाई चाहिँ त्यसको यस्तै कुराहरूको फोबिया हुन्छ क्या।
सुदनको मावला, श्रेयसको बुढा मावला।
गाइस, हामी चाहिँ मावला गएको होइन, आमालाई छोड्दिनँ। एक हप्ताको समय आमालाई मैले अब भ्याकेसन जान्छ जाने भन्ने खालको कुरो गर्नुभयो क्या। लु घुमेर आउनु, त्यसो भने एक हप्तासम्म फ्री टाइम छ तपाईँलाई भनेर म चाहिँ भोलि फर्किन्छु, हामी चाहिँ भोलि फर्किन्छौँ, आमा चाहिँ एक हप्ता पछाडि आउनुहुन्छ।
अनि एउटा ताजुकको कुरा चाहिँ के हो भने नि गाइस, यहाँ हेर्नु न कफी कत्रो ठुलो छ, कत्रो लामो छ, यो माउन्ट एभरेस्ट भन्दा अल्गो कफी छ होइन।
Man, what the fuck, man? Get your ass.
तर
मलाई एकजना वाइस मान्छेले भन्नुभएको होइन, पहिला नि म राम्रो ट्राभल गर्थेँ क्या गाइस, लाइक यस्तो बाटोहरू ओहायो त म कतिखेप गएँ होइन, 4-5 घन्टा 7-8 घन्टा गाडी कुदाउँदाखेरि मोन्स्टरहरू रेडबुलहरू खान्थेँ क्या पहिला। सो एकजना वाइस मान्छेले भने यस्तो कुराहरू नखानु, जस्ट कफी बोक्नु, पिसाब पनि आउँदैन। त्यो अब अरू कुराहरूलाई हुन्छ नि सोडा मोन्स्टरहरूले चाहिँ पिसाब आइरहन्छ, रेस्ट एरियामा कुदिरहनुपर्छ, टाइम वेस्ट हुन्छ, जस्ट गेट the coffee होइन, तिनीहरूभन्दा हेल्दी पनि हो, आँखा निन्द्रा पनि लाग्दैन, अर्को कुरो पिसाब पनि आउँदैन, you will get the destination very quick भनेको थियो क्या। अनि मैले 2 वर्ष भयो क्या कहीँ जाँदाखेरि एउटा कफी बोक्छु आनन्दले।
अब हामीसँग रको आवर्स भनेको 4 आवर्स 35 मिनट छ, भनेपछि हामी कति हिँड्यौँ छौँ, कति लामो बाटो कुदाइछौँ हामीले?
आधी घन्टा भयो।
आधी घन्टा मात्र भयो।
हामी जाँदैछौँ होइन, बाटोमा छौँ। अब मैले चाहिँ यहाँ देखाउन खोजेको, I'm driving 82 mile per hour क्या। यो 82 भनेको माइलमा छ क्या, किलोमिटरमा होइन। अनि यो स्ट्रेट बाटो होइन, एकदमै क्या रमाइलो हुन्छ सर। अमेरिकामा चाहिँ अब कम्पेयर त गरेको होइन नेपालमा, तर बालेन सरकारलाई फेरि पनि रिक्वेस्ट, काठमाडौँ टु पोखरा जाँदाखेरि सबै थोक स्मुथ यस्तै खालको बाटो होस् क्या आनन्दले होइन। हामी पनि आउँछौँ कुनै बेला फ्युचरमा।
गाइस, हामी चाहिँ गइरहेको थियौँ होइन, जाँदा जाँदै यो सनसेट हुने बेला हुन आँट्यो नि त, बेला हुन आँट्यो के भन्नु भइरहेको छ। अनि आँखामा घाम आएर यहाँ हाम्रो को पाइलटले चाहिँ अब प्राडा आधा रन गर्नुभयो।
गाइस, एकैछिनमा चस्मा चेन्ज भयो क्या, घाम आँखामा, अर्को त भएन, अब लाउनु पर्ने के हो?
चस्मा।
प्राडा।
छोटो अपडेट के गर्न मन लाग्यो भने अझै 4 घन्टा छ।
अच्छा।
म चाहिँ ओहायो नगएको धेरै टाइम भएछ। लास्ट टाइम गएको भनेको भाइ नजन्मिकन गएको थिएँ होइन। भाइ पनि अहिले 2 वर्षको भयो भनेपछि 2 वर्ष नै भयो, त्योभन्दा अगाडिदेखि नै नगएको हो। सो कति वर्ष भयो त नगएको?
3-4 वर्ष भयो।
यो पहिले हिँडेकै बाटो हो, तर पनि धेरै ग्याप भएर होला कस्तो राम्रो लागिरहेको छ होइन, तर पनि अल्छी अल्छी अल्छी।
बस हवा निकल गई।
होइन, यो प्लेनमा त झन् साह्रो इन्टरटेनमेन्टहरू हुन्छ, के के हुन्छ, आफूले कुदाउनु पनि पर्दैन, रिल्याक्स भएर जाने हो।
ना,
तर हामी चाहिँ इकोनोमीमा गयौँ होइन।
Reality check.
इकोनोमीमा गयौँ, फर्स्ट क्लासमा जानु हो भने तपाईँलाई जस्तो एक्सपिरियन्स भयो नि,
के भइरहेछ?
तपाईँलाई जस्तो एक्सपिरियन्स भयो नि, त्यस्तो एक्सपिरियन्स हुँदैन त हामी फर्स्ट क्लासमा जानु भने।
नेक्स्ट टाइम त बिजनेस हो।
इकोनोमीमा गएर चाहिँ ओ my God, यसरी आङ तान्ने ठाउँ पनि थिएन यार। मैले तपाईँहरूलाई अघि भनेको थिएँ नि त, सुदनको धन्नुले काम गर्दैन, त्यही भएर मेरो दुइटा धन्नु चलाइदिन्छु म।
मैले पनि देखेँ।
ए देख्नुभयो, देख्नु भने पढिहाल्नुहुन्थ्यो नि।
ऊ यत्रो एरो फ्लास भइरहेको त धनु। What is धनु?
हेर्नुहोस् न गाइस, कस्तो राम्रो ठाउँ छ यार, so beautiful, so beautiful, Wow या।
Just looking like a wow.
हेर्नुहोस् न गाइस, बोल्दा बोल्दा यो मेरो चाहिँ आँखा चाहिँ नि यो माउन्टेनबाट, यसलाई त माउन्टेन नै भन्छ नि सुदन?
माउन्टेन हो, तर अलिक छोटा खालको माउन्टेन हो नि क्या।
आहा, माउन्टेन नै भन्छ। यो माउन्टेनबाट मेरो आँखै हटेन यार, यस्तो राम्रो, यस्तो राम्रो।
अलिक छोटा खालको। बेबे नेपाल जानुपर्छ हौ, म त गएको छु त होइन, you love it. यस्तो अब यत्तिकोमा तँलाई वाह भन्दैछस् भने नि, ओ my God, त्यो जुमसुम पुगेको थिएँ कि म त त्यहीँ बस्नु नफर्किने जस्तो भएको थियो। वा दामी।
म पनि त पहिले जान आँटेको थिएँ नि त नेपाल। मलाई कसै कसैले भनेका थिए पर्दैन, भोलि पर्सि जानुपर्छ सँगै भनेर होइन। अनि यी कसै कसै भन्ने चाहिँ एक्लै गए घुम्न, मलाई लगेनन्। अब के गर्नु, यस्तै छ जिन्दगी। भोलि पर्सि म ठुली भएर जान्छु घुम्न। अझै 3 घन्टा 57 मिनट छ गाइस। माइल 256 माइल छ पुग्ने भनेको।
नसम्झ न बेबे, टाइम नसम्झ न मलाई। मलाई अलरेडी I'm feeling ज्याउ।
मेरो चाहिँ नि के भएको, यता हेर्छु होइन आँखा टाइममै जाँदो रहेछ, यता हेर्छु आँखा टाइममै जाँदो रहेछ।
चस्मा चस्मा।
चस्मा आयो, चस्मा आयो, घाम आए, चस्मा पनि आए।
घाम आयो। आमा
बिस्तारै बिस्तारै।
ब्रो, यो घाम चाहिँ गाइस, अमेरिका घाम नजिकै लाग्छ है। लुक एट that, आँखै देखिँदैन बेबे, I cannot C.
सिधै हो, सिधै सिधै सिधै।
ठिकै हो, गइरहेको छ, ठिकै छ।
आम्मामामामा।
यो चाहिँ सनसेट हुँदैछ, यसको मतलब के हो भन्नु?
के हो यो?
यसको मतलब के हो?
आज यो दिन डुब्दैछ क्या गाइस।
यो दिन डुब्दैछ।
हामी बाटोमा छौँ, आजको दिन डुब्दैछ, घाम त्यहाँनिर सनसेट हुँदैछ होइन।
यहाँ पल्लो डाँडामा पुग्नु भयो सूर्यदेव होइन। अब भन यसको मतलब के
बिलो the horizon guys, अमेरिकाबाट यो सट्ट घटेर अब ऊ जापानमा, सायद जापान उज्यालो हुँदैछ कि।
यसको मतलब के हो भने अब घाम अस्ताए भनेपछि अब अँध्यारो हुन्छ होइन। अनि सुदनको दुईटा धनुले आँखाले काम गर्न छोड्छ भनेको मतलब हो त। ए हामी Sudan, हामी नि यो घरसम्ममा आएर गएको, यहाँसम्म एकखेप हामीले हामीहरूको सानो घर भर्खर किनेको थियौँ गाइस होइन।
Sun is down there. हजुर।
अनि हाइकिङ गर्न जाँदाखेरि एउटा राम्रो मूर्तिहरू के के देखेको थियौँ, त्यो मूर्तिहरू किन्न हिँडेको थियौँ हामी। अनि उतै पर हामीहरूकै घर छेउमा रहेछ, तर I think मैले भनेको थिएँ होला तपाईँलाई सुदन, होइन यता हो भनेर। अलमोस्ट ओहायो आइपुगेर घर फर्केको हामी। तर त्यतिखेर नानी थिएन, उहाँ हुनुहुँदैन थियो त्यतिखेर होइन।
त्यतिखेर त हामी त लास्टै घुम्थ्यौँ नि यार।
यहाँ हेर्नुहोस् न कस्तो राम्रो ठाउँ छ, दामी छ नि, दामी ठाउँ।
भ्यू चाहिँ A1 है।
खतरा छ।
यतिको यतिको हुनु नि झुक्कै नि, लाइक यति खालको क्या, न उज्यालो न राति, ठिक्क क्या।
कहाँ हुन्छ? यो त it's no, यतिको त टु अँध्यारो हुन्छ। तपाईँ जस्तो आँखा नदेख्ने मान्छेलाई कति साह्रो पर्छ।
होइन, this is good. म एचडीमा देखिरहेको छु यो चस्मा।
चस्मा लाएर देख्नु भयो नि त तपाईँले त।
भारी मिस्टेक हो गया सर।
शीतल भनेको क्या मैले चाहिँ, शीतल।
अलिकति ब्राइटनेस चाहिँ धेरै हुनु। अब यहाँदेखि उता चाहिँ अलिक भिडियो गर्न पनि साह्रो पर्छ किनकि अँध्यारो हुन्छ, बाहिर केही देखिँदैन होइन। यसो भन्दै अझै 3 घन्टा 33 मिनट छ गाइस।
हामी भिडियो गाइस, हामी चाहिँ होइन बाटोमै छौँ। अब 2 hour 59 minute, good update होइन तपाईँहरूलाई। म यहाँबाट राइड गर्छु। अनि अर्को कुरो चाहिँ रात पऱ्यो यार, सबै रात पऱ्यो होइन।
सबै रात पऱ्यो,
तर गाइस न तपाईँहरू नसुर्ताउनु होला, मसँग मेरो चस्मा छ, पावरफुलवाला छ क्या।
तपाईँ धेरै नबोल्नु सुदन, म बोल्छु ल। आमा डराइसक्नु भयो पछाडि।
आमा त साह्रो डराउनु। आमा, आमा।
आमाको मुटु ढुकढुक, कलेजो ब्ल्याट ब्ल्याट भइसक्यो। अँध्यारो छ। अब हामीसँग टाइम रहेको भनेको 2 घन्टा 58 मिनट छ होइन। अघिसम्म त यताउता भ्यूहरू माउन्टेनहरू हेरिन्थ्यो होइन, अब त अन्धकार छ, के हेर्नु हो थाहा छैन। तर पनि बसेकै छौँ हामी।
अब हामी अन्ताक्षरी खेल्दै जाने हो।
कोसँग खेल्नु अन्ताक्षरी?
मसँग।
तपाईँ गीतको ट्याइँ फिस गर्नुहुन्छ।
कस्तो कुरो गरेको, म विन हुन्छु भन्ने मलाई कस्तो मैले सोचिरहेको छु क्या, आज त म विन हुन्छु कि भन्ने।
अहिले पुग्नुभन्दा 2 मिनट अगाडिदेखि खेल्नुपर्छ ल अन्ताक्षरी।
अच्छा।
किन?
अनि चाहिँ पर्फेक्ट हुन्छ अन्ताक्षरी खेल्ने।
2 मिनटमा सकिन्छ भनेर यहीँबाट खेल्ने हो नि, 2 घन्टा त हानिहालिन्छ नि।
ल त गाइस, अब अझै 3 घन्टै छ भनौँ न, 2 घन्टा 57 मिनट, 3 घन्टा छ होइन। अब एकछिनबाट हामी सुसु गर्न निस्किन्छौँ होला। यहाँ भाइ पनि मामु मामु भन्दैछ। अलिक आज यो कुदेको कुदे कुदेको कुदै गर्ने मान्छे कति 2 घन्टा भइसक्यो चुप्प लागेर एउटा ठाउँमा बसेको, के भइसक्यो भाइको हालत बोल्नु हुनु भने म के भयो भाइ भनेर सोध्थेँ, तर म इन्टरेक्ट गर्दिनँ। म इन्टरेक्ट गरेँ भने यो मैतिर आउँछ, त्यही भएर चुप्प लगाएर बस्नु परेको छ म अहिले यहाँ होइन। अहिलेको लागि यति नै छ।
हामी जाँदैछौँ।
हामी जाँदैछौँ गाइस। हामी चाहिँ सुसु गर्नको लागि सिट्समा निस्क्यौँ होइन। 9 बजेर 1 मिनट गयो, हामी 12 बजी मात्र पुग्छौँ अब। अनि सुदनलाई ब्रेक दिएको, अब यहाँदेखि उता म कुदाइदिन्छु गाडी।
यस गाइस, 1 घन्टा 6 मिनट छ अझै होइन, 75 माइल्स, 11 बजेर 30 मिनट देखाइरहेछ। हामी अझै बाटोमै छौँ होइन, एकदमै अँध्यारो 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 भएछ, गलेर पनि पेद्दो। अब के गर्नु, अप्सन छैन अरू, जानै पऱ्यो हिँडेपछि होइन, डेस्टिनेसन पुग्नै पऱ्यो। मेरो वाइफले गाडी भनेको सरर कुदाइरहनु भएको छ होइन, हामी गइरहेछौँ मामा घर। मामाजी, we are coming, okay guys. हाम्रो भाइ पनि उठिसक्यो होइन, उसलाई अल्छी लागेर सुत्न होइन। हामी अझै बाटोमै छौँ, केही छैन गाइस, मजा आउँछ क्या राति हिँड्नुको मजा चाहिँ, नो ट्राफिक होइन, ट्राफिक धेरै कम्ती, अर्को कुरो शीतल, घामले पोल्छ आथा उथा भन्नु परेन। यो म चाहिँ प्रिफर गर्दिनँ राति हिँड्न, किनभने मेरो हेर्नु न है, चस्मा लाएर हिँड्नुपर्ने हुन्छ, मलाई चाहिँ गाह्रै पर्छ। म चाहिँ दिउँसै मान्छे हो, दिउँसै हिँड्न मन लाग्छ, किनभने यताउता हेरेर। तर धेरैजना अरू मान्छेहरू राति हिँड्न मन पराउँछन् क्या, दिउँसो गयो भने पनि पुगिन्छ, तर राति चाहिँ अब शीतल हुन्छ, आनन्द हुन्छ, एक्लै हुन्छ, ट्राफिक हुँदैन भन्ने मान्छे हुन्छन्। तर केही छैन गाइस, हामी गइरहेछौँ, मामा घर जाने हो, खानासाना खाने हो, हात खुट्टा धुने हो, अनि सुत्ने हो होइन। किनभने गलियो, 6 घन्टा ड्राइभ गर्नु भनेको it's not a easy task. मेरो बेबे नेपाल गएको छैन होइन, मेरो वाइफ, तर मेरो बुढीलाई भनिदिन्छु, बेबे यो नि 6 our drive यहाँको यतिले चाहिँ नि I think धेरै उहाँ लगभग 20 आवर्सको ड्राइभ हो क्या नेपालमा। यस, किनभने उहाँ किलोमिटरमा हुन्छ। अर्को म पुगेर आएको छु, मलाई थाहा छ क्या। अब त्यो भनेको नेपाललाई होच्याएको होइन क्या, I love my country होइन, I love Nepal. मेरो जिन्दगी, मेरो टिन एज त अमेरिका बिताएँ मैले, तर मेरो बालापन नेपालमा हो होइन। अझै सबै थोक यो नेपालको माया लाग्छ, नेपाली हो म। तर अब डेभलप हुन्छ होला, बिस्तारै हुँदै जान्छ होइन, नयाँ सरकार आएको छ, राम्रो हुँदै जान्छ होला, त्यो अग्रिम शुभकामना। तर यतिको जतिको स्मुथ बाटो छैन होइन, ड्याङड्याङ ढुङ सबैका खोल्टाहरू पनि छ, सबै थोक छ। अब स्पिड पनि कुद्दैन, त्यो जोगाएर कुदाउनु पऱ्यो, गाडीको माया हुन्छ सबैलाई, त्यस्तो स्मुथ जाँदैन क्या। अनि 70-80 माइल पर आवर कुद्दैन क्या नेपालमा गाडी नि, किलोमिटर हुन्छ त्यो नि कति 40-45 kilometer per mile, यहाँनिर भनेको त्यो भनेको 15-20 माइल क्या। सो 6 आवर्सको बाटो लगभग 20 घन्टै लाग्छ होला। What you guys think? Comment लेखिदिनु होला। भाइ के गरेको, उठी, गुड मर्निङ भनिदिनु सबैजनालाई। राति छ र पनि भाइ भर्खर उठेको हो नि त, भाइ त सुतेर उठ्यो नि त, त्यही भएर गुड मर्निङ भनेको। I think यो यङ्स टाउन आयो होला क्या। गाइस, म यहाँ आइपुगेँ, अब हल्ला हुन्छ हल्का।
सो गाइस, अब चाहिँ मामा घर आइपुग्यौँ हामी। चिची मामा पनि खाइसक्यौँ होइन। अनि यहाँ हेर्नुहोस् बेलुकाको टाइम। अब सेन्टी फ्ल्याट हानिदिने हो यहाँबाट। अनि यहाँ चाहिँ अब आज श्रेयस र डाडा सुत्ने अरे, मामु एलोन सुत्ने। Bye baby. Good morning guys. So अब आज चाहिँ हामी we are returning back to house. अनि यहाँ हामी गाडीमा चाहिँ को को छौँ भने श्रेयस अनि सुदन। आमा चाहिँ मामाहरूको घरमा बस्नुभयो, एक दुई दिन बसेर मामाहरू आउँदै हुनुहुन्छ, अनि हामी व्हाइट हाउस घुम्न जान्छौँ। सो उतिखेर मामाले ल्याइदिनुहुन्छ आमालाई। अब अहिले चाहिँ मलाई डर लागेको कुरा चाहिँ के भने नि सुदन, हिजो आमा हुनुहुन्थ्यो पछाडि र भाइ चुप्प लाएर बसेको थियो होइन। यो मान्छेले मलाई अलिक हेप्छ होइन, तर पनि I really hope एकछिनबाट सुतोस् भाइ। सुतो भने त कति 4 घन्टा 5 घन्टा छ घर पुग्न होइन। भाइ सुतो भने त सुइँ जाने हो नरोकिकन। What do you think?
That's the goal.
Yeah, we'll do that. So we will keep you guys in update. For now, bye. अब गाइस भाइ चाहिँ एकछिनबाट सुत्छ होला होइन। यहाँ हेर्नुहोस्, सुदनको चाहिँ नि कस्तो फनी भयो। हिजो हामी आउँदाखेरि होइन, वान पेयर अफ क्लोथ मैले प्याक गरेको थिएँ, सबैको लागि प्याक गरेको, मेरो भाइको सुदनको लागि प्याक गरेको। सुदनको ग्रे कलरको टी सर्ट त he cannot find it अरे।
भारी मिस्टेक हो गया सर।
मैले पनि ब्यागमा हेरेको भेटिनँ होइन। अनि अब हिजोकै नाना लाएर हिँडिरहनु भएको छ।
मुड अफ छ।
मुड अफ छैन, केही हुँदैन।
होइन, मुड अफ भयो क्या मलाई।
किन मुड अफ हुनु?
हिजो आज नयाँ डे हो नि त।
नयाँ डे हो नि त, त्यसो भने त अनि अर्कामा त्यसरी रिलायबल हुनु हुँदैन नि त आफ्नो कुराहरू। यो तपाईँको लागि एउटा लेसन भयो, नेक्स्ट टाइम कता ट्राभल गरी हिँड्दाखेरि आफ्नो लुगा आफै प्याक गर्ने।
हुन्छ हजुर।
आफ्नो लुगा के गर्ने?
आफै प्याक गर्ने हजुर।
गुड जब। अब हामीलाई यहाँ कति घन्टा देखाएको छ?
4 hour 47 minute.
4 hour 47 minute देखाएको छ होइन। अनि हामीहरूको गाडीको चाहिँ ओइल चेन्ज गर्नुपर्ने थियो। अघि बिहानै सुदन गएर ओइल चेन्ज पनि गरेर आउनुभयो।
गाइस, ब्लगै बनाउन बिर्सेछु क्या, बिर्सेछु भन्दा नि फोनै लगिन रहेछ।
ओइल चेन्ज गरेर आउनुभयो। अब यहाँदेखि उता स्मुथली जान्छ भाइ पनि। फिङ्गर क्रस, भाइ निदाइदियो भने चाहिँ रिल्याक्स भएर जाँदा हुन्थ्यो, किनकि हामी बेलुका आएर ढिलो सुत्यौँ होइन, अनि बिहान पनि छिटै नै उठ्यौँ। आज के भएको, घरमा हुनु भने 10-11 बजीसम्म सुत्ने मान्छे। मलाई ओहायोको एउटा कुरा के मन नपरेको भने नि, too many puddles on the road, man. What is this behavior?
Donald ट्रम्पलाई भन्नुपर्ने हो।
But I don't know को कोलाई भन्नुपर्ने हो। They need to fix this shit. म कति 7 इयर्स, 5 इयर्स अगाडि आउँदाखेरि पनि यस्तै नै थियो। गाइस, हामी हिँडेको होइन कति 20 मिनट्स भयो होइन सुदन?
20 मिनट भयो।
विदिन 20 मिनट्समा होइन। मेरो छोरी निदाइ नि यार, सी निदाइ। अब हामीसँग कति मिनट छ भने यति मिनट छ, चार, ए सरी, 4 आवर्स 34 मिनट छ होइन। यहीँनिर हो मलाई पुल ओभर पनि गरेको पुलिसले लास्ट टाइम म आएको बेलामा, यो एरियामा हो। त्यही भएर सुदनलाई दिइरहेको छु म कुदाउन। ओहायोले फाप्दैन, मलाई फाप्दैन। एभ्री सिङ्गल टाइम म ओहायोमा आएको छु, I always get pulled over by cops. I don't know किन हो, म आएको सुँगेरै थाहा पाउँछ होला पुलिसले, यहाँको पुलिसले। सो
बिहानै छ नि त, बिहानै।
बिहानै छैन, अब कति 12, 1 1 बजिसक्यो, के को बिहानै?
1 बज्न आँटेको छ र पनि अब रातभरि अब त्यस्तो धेरै राम्रो निन्द्रा पुगेको छैन होइन।
त्यो चाहिँ हो गाइस, निन्द्रा पुगेको छैन रातभरि। भाइ सुतो कि सुदन? एटलिस्ट 3 आवर्स सुत्छ भाइ अब होइन। हामी 3 घन्टा पछाडि मात्रै निस्क्यौँ ल रेस्ट एरियामा।
ल।
हेर्नुहोस् न मेरो छोरी सुतेकी। Too cute you all, baby. Guys, यहाँनिर कप्सले अलरेडी कुन चाहिँलाई पुल ओभर गरेको रहेछ होइन। यहाँ हेर्नुहोस् न, यहाँनिर।
छैन हौ।
पुल ओभर गरेको होइन, यो पुल ओभर गरेको हो नि। सी, लुक, सी। यो सिचुएसनमा सुदनले ड्राइभ गरिरहनु भएको छ र म जोगिएँ होइन। यदि मैले ड्राइभ गरिरहेको हुनु भने मेरो बदलामा, यस्तो मान्छेको बदलामा म हुन्थेँ यहाँनिर।
त्यो त फर स्योर।
102% थाहा छ मलाई, because every single time Ohio आउँदाखेरि 250को टिकट पाउँछु यार म जहिले सुदन।
थाहा छ मलाई, त्यही भएर मैले ओहायोभित्र चाहिँ मै कुदाउँछु क्या।
तर हिजो बेलुका चाहिँ मैले कुदाएँ आधी बाटो होइन, राति थियो नि त, देख्दैन कप्सले मलाई ड। लु गाइस, हामी चाहिँ ओहायो सकेर पेन्सिल्भेनिया आइपुग्यौँ होइन। तर यो पेन्सिल्भेनिया चाहिँ नि it's too long, man, कत्रो लामो छ। त्यही भएर आधी बाटो like at least like 4, 3 hours, 5 hours नै भनौँ न, पिए कुदाउनु पर्छ। अब सुदन यहाँ ग्यास हालेर is gonna go inside and get us some snacks होइन। इन मिन टाइम म यो अलिकति ट्याकल गर्ने कोसिस गरी हेर्छु। भाइ सुतिरहेको छ अझै। रहर लागेर अलिकति एक्सपेन्सिभ खालको गाडी त किन्ने हो होइन, तर ग्यासै मात्र थोडा खाँदैन, मैले पानी खाएँ भन्दा धेरै खान्छ ग्यास।
अच्छा।
अनि काम रहेन यो गाडी। I mean, it's nice, but gas चाहिँ टु मच खान्छ यसले। एउटा फ्यामिलीले चलाउने खालको गाडी चाहिँ होइन यो। This is like a go to work अनि कम होम भन्ने खालको गाडी मात्र हो यो। कस्तो चटपटे खान मन लाग्यो गाइस, कहिले घर पुगेर माइजूको हातको चटपटे खाउँ। अस्ति गएको मिठो थियो, त्यो टेस्ट अझै जिब्रोमा झुन्डिरहेको छ। चटपटे खाउँ चटपटे खाउँ भइरहेको छ। अस्ति तितौराहरू किनेर ल्याएको थिएँ घरमा, बोकेर हिँड्नुपर्ने रहेछ, अहिले खाँदै हिँड्दा हुन्थ्यो, बिर्सेछु। मलाई I don't like यो खैरेहरूको खानेकुरा मन पर्दैन मलाई। I don't like it.
Guys, हामी चाहिँ घर आइपुगिसक्यौँ होइन, कोठाभित्र पनि पस्यौँ। Home is sweet home यार। बाबा, how you feeling? कहाँ छिस् त अहिले?
खोइ, थाहा छैन।
गलेर पेद्दु। उफ, यो छ एनर्जेटिक अझै यार, गल्दैन मान्छे।
आधी एनर्जी they हामीलाई पनि दे, आधी एनर्जी they.
पिताजी, हामी त आइपुग्यौँ त अनि।
ठिकै छ त, राम्रो। जाति कुशलै आइपुग्यो होला नि।
गलेर पेद्दु। आम्मामा, मेरो त घुँडै दुख्यो यार।
बुवा, यो के हो? खोर्सानी हो कि बोडी हो?
बेबे, किन अघि आफै आफै?
भोक लाग्यो। भात नखाएको 24 आवर भयो। खाएँ ल, लु चियर्स गरौँ मै। चियर्स।
गाइस, यो चाहिँ बेलुकाको डिनर, राइस, धुले अचार, बोडीको सब्जी, अनि यो के भन्छ यसलाई बुवा?
के भन्छन्?
डाक्लाको माने।
मानेको
मानेको डाक्ला दहीसँग पकाएर हामी यो खान्छौँ गाइस होइन, गलेर पेदु भएको छौँ।
उल्टा भन्नुहुन्छ।
अनि यस पछाडि त हामी सुत्छौँ पनि होला, घाम पनि डुबिसक्यो यार।
आफ्नो घरको मामा भनेको आफ्नै घरको मामा हुन्छ।
सो सबैजना thank you very much for watching. Good night. Do subscribe us. Bye bye. See you tomorrow.
See you.